नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो एउटा राम्रो डिस्कसन भएको थियो। डिस्कसनको टपिक थियो Prospects and Possibilities of BRI Implementation in Nepal। राम्रो राम्रो प्यानलिस्टहरूले भाग गर्नुभएको थियो। म चाहिँ एउटा प्यानलिस्टको हिसाबले होइन, एउटा पार्टिसिपेन्ट्सको हिसाबले उहाँहरूले के बोल्नुहुन्छ, उहाँहरूको अनुभवले के भन्नुहुन्छ भन्ने हिसाबले म पनि पार्टिसिपेट गरेको थिएँ। सबै प्यानलिस्टहरूको एकदम राम्रो प्रेजेन्टेसन थियो, त्यस कारणले सबै प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद छ। अनि त्यो प्यानलिस्टहरूको सबै आफ्नो प्रेजेन्टेसन सिद्धेपछि अनि सबैले त्यो पार्टिसिपेन्ट्सहरूलाई पनि, त्यहाँको अडियन्सलाई पनि आफ्ना कुराहरू राख्न, छोटो 2 मिनटमा आफ्नो कुरा राख्नलाई अनुमति दिएको थियो। मैले त्यहाँ उहाँहरूलाई एक दुईवटा कुराहरू राखेँ, जसमा मैले एउटै के भनेको थिएँ भने हामीले हाम्रा मित्र राष्ट्र चीन, भारत र अरू अरू राष्ट्रहरूबाट, जापान अथवा अमेरिका भनौँ अथवा युरोपियन युनियनबाट आफ्नो देशलाई शिरमा राखेर मातृभूमिको हितलाई हेरेर हामीले सहयोग लिनुपर्दछ। हामीले सहयोगमा ग्रान्ट पनि लिनुपर्दछ र त्यसपछि ऋण पनि लिनुपर्दछ। तर ग्रान्ट दियो भने एकदम राम्रो र ऋण लिने हो भने त्यो ऋण कुनै पनि परियोजना हामीले सञ्चालन गर्दाखेरि त्यो परियोजनाबाट ऋणको चाहिँ ब्याज पनि तिर्न सक्ने र सर्टेन समयमा 5 वर्ष 6 वर्षपछि सम्पूर्ण ऋण क्लियर गर्न सक्ने परियोजनामा हामीले के गर्नुपर्छ, हामीले त्यसमा चाहिँ हामीले सिग्नेचर गर्नुपर्छ भनेर मैले भने। र अहिले यो बि.आर.आई को के देखिएको छ भने अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीजी जानुभयो, अहिलेको सरकार छ, यो काङ्ग्रेस कम्युनिस्टको सरकार छ, उहाँहरूले 10वटा उसमा चाहिँ बि.आर.आई कोमा चाहिँ सम्झौता गरेर आउनु भएको छ। यो कुनै पनि हिसाबले यसमा हामीले यो चाहिँ ऋण होस् अथवा हामीले चाहिँ अनुदानबाट पनि यसलाई हामी नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई केही पनि फाइदा छैन। डडेलधुराको त्यो प्रोजेक्टले हामीलाई के फाइदा छ? त्यो झापाको इन्ट्रेस्ट क्या, यो चाहिँ कस्तो भन्दाखेरि नेता सेन्ट्रिक के हो परियोजना बि.आर.आई मा चाहिँ उहाँहरूले साइन गर्नुभयो। यसबाट हामीलाई केही फाइदा छैन। र यो हाम्रो आम नागरिक सेन्ट्रिक, नागरिकको हितको लागि, नागरिकले त्यहाँ चाहिँ उसको चाहिँ लिभिङ स्ट्यान्डर्ड बढ्ने हिसाबले, इन्कम जेनेरेटिङ हुने हिसाबले, नागरिकहरूले इम्प्लोइमेन्ट पाउने हिसाबले हामीले के गर्नुपर्छ, बि.आर.आई मा हस्ताक्षर गर्नुपर्दछ र बि.आर.आई अन्तर्गतको परियोजना यो देशमा ल्याउनु पर्दछ, नाकि नेता सेन्ट्रिक परियोजना होइन। त्यसै त हामीले हाम्रो ऋणको चाहिँ हामीले थपिँदै गएको छ। ऋणको भार प्रत्येक नेपालीहरूमा कति 80 लाखभन्दा बढी क्रस भइसकेको छ। अब हामीले त्यो ऋण लिएर पोखरा एयरपोर्ट जस्तो ऋण लिएर उतापट्टिको टावरहरू, झापाको टावरहरू जस्तो बनाएर अथवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट जस्तो यस्ता चाहिँ यस्तो परियोजनाहरूबाट हामीलाई फाइदा छैन। हामीलाई केमा फाइदा छ? एउटै कुरा अहिले हामी फोकस गरौँ, कनेक्टिभिटी। त्यहाँ विद्वानहरूले पनि भन्नुभएको थियो, रेलवे कनेक्टिभिटीको कुरा गर्नुभएको थियो, जुन चाहिँ मेरो आफ्नो, म त्यति दक्ष त होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो आफ्नो हिसाबले रेलवे कनेक्टिभिटी पनि भायबल छैन, त्यो पनि भायबल छैन, इलेक्ट्रिसिटी पनि भायबल छैन। र मैले देखेको एउटा कनेक्टिभिटी, रोड कनेक्टिभिटी, हाम्रो उत्तरतिरको छिमेकी र उत्तरबाट दक्षिणको छिमेकीलाई जोड्ने एकदम स्ट्यान्डर्डको रोड कनेक्टिभिटी हामी बनाऊ। अहिले देखाएको छौँ नि, हाम्रो अरनीको हाइवेको हालत हेरौँ, रसुवा केरुङको हालत हेरौँ, अरू अरू हाइवेको हालत हेरौँ। हामीले एउटैमा मात्र फोकस गरौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, रोड कनेक्टिभिटी यो भायबल छ। यसले त्यो ठाउँ ठाउँका जनताहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड पनि बनाउँछ, कनेक्टिभिटी पनि हुन्छ। यसले चाहिँ लिङ्क, नेपाल चाहिँ ल्यान्डलक होइन, ल्यान्ड लिङ्क, इन्डियासँग पनि लिङ्क, चाइनासँग पनि लिङ्क र इमर्जिङ सुपर पावर, इमर्जिङ इकोनोमीकोबाट चाहिँ हामीले फाइदा लिन सक्छौँ। त्यसकारणले मेरो अनुरोध, आम नागरिकहरू पनि चनाखो हुनुहोस्, एउटै मात्र प्रोजेक्ट बि.आर.आई अन्तर्गत रोड कनेक्टिभिटी, उत्तरदेखि दक्षिणसम्म जोड्ने रोड।
कनेक्टिभिटीमा मात्र हामी फोकस गरौँ। यो भायबल पनि हुन्छ। यसको लागि ऋण पनि लियौँ, तर ऋण महँगो ब्याज दरमा होइन, ऋण लिएर भ्रष्टाचार गर्ने होइन। यहाँ त हाम्रा बेमानहरू ऋण लिएर पनि भ्रष्टाचार गर्छन्। यो नगरिकन राष्ट्रलाई, नेपाल आमालाई शिरमा राखेर हामी यो बि.आर.आई पनि इम्प्लिमेन्ट गरौँ। मित्र राष्ट्र भारतबाट पनि सहयोग लियौँ, युएसबाट पनि सहयोग लियौँ, जापानबाट पनि सहयोग लियौँ, सबैलाई welcome गरौँ। नमस्कार।